मलाई तपाईँहरूको सहयोग चाहियो के, छोरीहरूको प्रश्न आइरहेको हुन्छ होइन। अब बोयफ्रेन्ड हुन्छ, पार्टनर हुन्छ, के हुन्छ, उमेर पुगेको छ पुगेको छैन, के के छ। नपुगेकोहरू त सिधै पुलिस थाना जाने, चार्ज जगाउने त्यो भन्ने छँदैछ होइन। पुगेकोहरूले चाहिँ नि के गर्नुहुन्छ, केटा साथीसँग यस्तो उस्तो यस्तो उस्तो भयो, अब ठ्याक्कै तपाईँहरू सबैलाई थाहा छ कि अन्डा ठ्याक्कै हाम्रो डिम्बाशयमा डिम्ब फुटेको बेलामा बच्चा बस्ने बेला हुन्छ नि, एउटा महिनावारी सुरु भएको 14 देखि 18 दिनभित्र भनौँ न, 12 देखि 18 दिनभित्र चाहिँ नि शारीरिक सम्पर्क रहेमा चाहिँ नि बच्चा बस्न सक्ने सम्भावना छ नि त होइन, लगभग भनौँ। अनि अब त्यो बेलामा चाहिँ अब जोसमा होस हुँदैन, केटाले पनि भन्छ अब सधैँ गरिरह्यो भने जस्तो हुन्छ, सुरक्षित राख्यो भने चाहिँ नि मजा आउँदैन भनेर कुनै सुरक्षा बिना नै कन्डम बिना नै त्यति गर्छन्। अनि त्यसपछि बच्चा बस्छ हेर्नु है। अब बच्चा बसेपछि के गर्ने, अब केटाले वास्ता गर्न छोड्छ, केटा परिवारलाई भन्न मिलेन, यो मिलेन त्यो मिलेन है। अब गएर फेरि अब त्यो 72 घन्टे पिल खाएको नि काम गरेन भन्यो होइन, त्यो त मकै चोपा जस्तै गरेछ, कसरी जिउलाई फरक पार्छ के गर्छ मतलब छैन है। आफ्नो जिउ कसरी काम गरिरहेछ त्यो पनि थाहा हुँदैन होइन। अब यो छोरीहरूलाई ल यसरी बच्चा बस्यो, अब बुढो केटोले नि वास्ता गर्दैन, परिवारलाई पनि भन्न सक्दैन, बिहा भएको छैन, अब के गर्ने? मलाई त मर्दी मर्दी मात्र लाग्छ, म के गरौँ के गरौँ, मर्दी मर्दी मात्र लाग्छ भनेर लेख्नुहुन्छ क्या छोरीहरूले, बहिनीहरूले है। साथीहरू तपाईँहरू भए भए चाहिँ के गर्नुहुन्थ्यो लेख्नु न है। साथी केटा साथी छ कति वर्षदेखिको वास्ता गरेको छैन, अब झगडा गरिरहेको छ हरेकचोटि भेट हुँदा, अब जे होस् एक दुईचोटि भेट हुँदाखेरि अब झगडा पऱ्यो होला त हो नि, जोसमा होस् अब फकाएर यही दिएर हुन्छ कि भनेर फकाएर आफ्नो बनाएर राख्नको लागि अनेक उपाय गर्छन् हेर्नु, छोडेर जान्छ कि भनेर। आफ्नो आत्मविश्वास यति कमी हुन्छ कि अर्को मान्छेले मलाई आउँछ, रेस्क्यु गर्छ, लैजान्छ, मेरो आत्मविश्वास पुरा गर्छ भनेर आफ्नो शरीर, सम्पूर्ण शरीर मात्र होइन, तन मन अर्को मान्छेले चाहिँ नि भएन भने म त बाँच्नै सक्दिनँ भनेको जस्तो हुन्छ कि। कसै कसैको व्यक्तित्व चाहिँ अपुग व्यक्तित्व भने जस्तो कि हुन्छ नि, इनएडिक्वेट के, जेमा पनि आफ्नो केही पनि निर्णय छैन, अर्को मान्छेले जे भन्छ त्यही भनेको जस्तो, तर अर्को मान्छेलाई कसरी आफ्नोमा चाहिँ नि भुलाएर राख्ने भन्ने खालको हुन्छ कि कतिजनाको चाहिँ। अब यस्तो बेलामा चाहिँ के गर्ने भनेर सोध्नुहुन्छ। ल साथीहरू तपाईँहरू भएको भए के गर्नुहुन्थ्यो लेख्नु न है। यो बेलामा के अब बच्चा बसिहाल्यो, अब बोयफ्रेन्डसँग पनि त्यति ठिक ठिकै छ, राम्रो छैन, यस्तो बेलामा चाहिँ के गर्ने? म भए चाहिँ नि परिवारसँग कुरा गर्छु, डक्टरलाई गएर भेट्छु, पहिला केटाइसँग कुरा गर्छु होइन। प्लान के हो? तपाईँ करियरमा कहाँ हुनुहुन्छ? तपाईँले एक्लै बच्चा हुर्काउन सक्नुहुन्छ? अब हाम्रो समाजमा त एक्लै बच्चा पाएर पनि हुर्काउन सक्ने अवस्था छ कि छैन? समाज एक्सेप्ट गर्छ कि गर्दैन भन्ने कुराहरू हुन्छ होइन। अब तपाईँको गोल के छ जिन्दगीमा? तपाईँ कहाँ देख्न चाहनुहुन्छ? यो केटासँग मैले होइन रिभेन्ज लिन्छु, बदला लिन्छु, यसलाई म यो गरेर दोष लगाइदिन्छु, त्यो गर्छु भनेर आफूलाई मार्ने गर्ने यताउता केही नगर्नु। हेर्नु, कुरा गर्ने सिधा सिधा। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अर्को मान्छेले तपाईँलाई अपनाउन चाहँदैन भने अथवा त अर्कोसँग सुतिस् मेरो हो कि होइन भनेर त्यो दोष लगाउने, परिवारले दोष लगाउने, यो गर्ने त्यो गर्ने हुन्छ। हेर्नु, त्यसको लागि पनि तयार हुनुपर्छ। सबभन्दा पहिलो कुरा त बच्चा नबसेकै राम्रो है, त्यो ततातिर झातै नगएको राम्रो। तर अब त्यही हो, मान्छेको मन यो त्यो भनेर भन्नुहुन्छ होइन, जेसुकै भन्नु गर्नुहोस्, तर चाहिँ नि आफ्नो जिम्मेवारी त आफूले लिनु पऱ्यो। करियरमा कहाँ आउनुहुन्छ, पढाइमा कहाँ आउनुहुन्छ, किन चाहिँ नि कुरा बुझ्नु भने आफूले आफूलाई त्यो सिचुएसनमा राख्नु कति कुरामा होइन। ल साथीहरू तपाईँहरूको केही छ भने लेख्नु न है। बडो यो चाहिँ नि धेरैजनाको कि आउँछ, यो बाहेक उपाय छैन, गाह्रो छ।